चर्च हो। हेर्नुहोस्, चर्च बनिँदैछ। प्रार्थनामा याद गर्नुहोला। यो अम्बियोक बस्ती टी गार्डन हो। धेरै वर्षको बादमा यहाँ प्रार्थनाको द्वारा परमेश्वरले यहाँनिर प्रार्थनाको भवनलाई निर्माण गर्नुहुँदैछ। यहाँ मिस्त्री अङ्कलहरू काम गर्नुहुँदैछ। अनि यो बिहानी साँच्चै नै धेरै हाम्रो घुट्नाको प्रार्थना र धेरै आँसुको साथमा हामीले प्रार्थना गरेको थियौँ। र साँच्चै नै आज यो बन्दाखेरि धेरै खुसी लाग्दैछ। अनि हाम्रो प्रार्थनाको एन्सर पाउँदाखेरि खुसी र आनन्दको कुराहरू हो। धेरै प्रार्थना गर्नुहोस्, यो चाँडोभन्दा चाँडो बनेर यो तपाईँको आनन्द र खुसी र परमेश्वरको आशिष। मिस्त्री अङ्कलहरू काम गरिराख्नु भएको छ बिहानै र धेरै एक्टिभ हुनुहुन्छ अङ्कलहरू। अनि अङ्कलहरू चमर्सी भुटानबाट आउनुभएको अनि धेरै एक्टिभ हुनुहुन्छ। अनि हेर्नु, 10 दिनमा यो खडा गर्नुभएको भनेपछि कतिको एक्टिभ हुनुहुन्छ, कति एक्सपिरियन्स हुनुहुन्छ। साँच्चै नै प्रभुले उहाँहरूलाई पनि धेरै आशिष दिएको हुन्। उहाँको परिवारहरूलाई यत्रो टाढोबाट आएर अम्बियोकमा साँच्चै नै प्रभुको निम्ति धेरै खट्नु भइरहेको छ। यहाँ हेर्नुहोस्, बाबाले बिहान बिहान हाँस मारेको छ। अनि यहाँ बिहानै आन्टीले हाँस ल्याउनु भएको छ। यहाँनिर हेर्नु, एकछिन पक्रिनुहोस् न। यो कुखुरालाई हेर्नुहोस्, यहाँको हरेन हो, बिहान बिहान बज्छ, बाज्छ है। अनि यहाँ हेर्नुहोस्, साँच्चै नै प्रार्थना गर्नुहोस्। यो गाउँहरू हो, यो यसरी जान्छ। यो ससुरा बाबाको घर हो। यहाँ हेर्नुहोस्, कुखुरा, यहाँ बाबाले भुत्लाइराख्नु भएको छ कुखुरा, ए हाँस। अनि यहाँ हेर्नुहोस्, राम्रो राम्रो फुलहरू। यहाँ हेर्नुहोस्, सागबारी। के गरेको बुनु? के गरेको? दाँत मोलेको? यहाँ हेर्नुहोस्, पहाड, घरहरू, सागबारी, राई साग। यहाँ भाँडा धुनुहुँदैछ। यो चाहिँ फुलहरू हो। यहाँ कुखुरा, बाबाले यहाँनिर हाँस बिहान बिहान मारेको छ है। काका नमस्कार। हिजो बेलुकातिर। सन्चै हुनुहुन्छ? तर हाँसको मासु त हाई प्रेसर हुँदैन? जाडोमा त ठिकै छ नि, तर गरममा चाहिँ